So hey guys, welcome back to Sagar Vlogs. म मेरो रुमबाट निस्केर एकछिन दार्जिलिङ मार्केट जाँदैछु। मेरो दाजुहरू साथीहरू छ त्यहाँ भेट्नुपर्छ। सो गाइस हेर्दै गर्नुहोस्। सो गाइस अहिले म सिंहमारी लाइन्सको गाडीमा बसिरहेको छु हो। अब यहाँबाट म यता जान्छु मार्केट। सो भाडा बढेर केही छैन गाइस। सो गाइस म आइपुगेँ मार्केट, झर्दैछु गाडीबाट उत्रै हो। सो पानी झरेको टाइम छ, रेनी सिजन छ अहिले दार्जिलिङमा। सो यस्तो छ अवस्था सबै। सो हेर्दैछौँ अब कहाँ छ भेट्नुपर्छ केटाहरू। ओके, अहिले म ठिक्कै मोटो स्ट्यान्ड आइपुगेको छु। सो यस्तो छ। सो आज पानीले गर्दा होला बजार खाली खाली रहेछ। म यताबाट जान्छु। कता गएको यस्तो? यहाँ मेरो साथी छ, खोल्दै त भाइ दारी। आम्बो टेक्निकल गुरुजी भइसकेको जस्तै त। सो हाम्रो मार्केट यस्तो छ, आज अलिकति खाली रहेछ पानी झरीले गर्दा। सो अहिले म यो बिच गल्लीतिर जाँदैछु, पर युनिक बिल्डिङमा रहेछ मेरो दाजु, उसलाई भेट्नुपर्छ। युनिक बिल्डिङभित्र पस्दैछु, त्यहाँ माथि माथि स्काइनेटमा मेरो दा हुनुहुँदो रहेछ। सो हेरौँ, यहाँ त बत्ती रहेछ अहिले चाहिँ। ए यहाँ ठिक्कै भेटेँ मैले मेरो दाजुलाई। हेलो मनोज दा, के भयो? भयो भ्लग गर्दा आएको ल मैले। सो मैले दादालाई भेटेँ यहाँ, हामी एकछिन स्काइनेटमा सानो काम थियो रहेछ। हाम्रो मनोज दा हुनुहुन्छ, मास्क खोलेर हल्का देखाइदिनु त न। आमा, मेरो चाहिँ सबभन्दा बेस्ट दाजु हो हो मनोज दा। अब दुईजना एकछिन मार्केटमा सानोतिनो काम छ। आम्मामा हेर्नु है पानी झरीमा यस्तो छ हाम्रो दार्जिलिङको सिचुएसन। कता पस्नु बिच गल्ली? मार्केटमा आउनु चाहिँ छाता गाँठो पार्नु खालि हो अहिले चाहिँ। घरमै सन्चोसँग बस्नुपर्छ हो खासमा भने चाहिँ। तर अब दाजु आएको छ बजार भनेपछि अब म कसरी नआउनु। हाम्रो बिच गल्ली हो यो। चिया नखानु? 8 नम्बर हो यो चाहिँ। ल अब चिया खान्छु। अब हाम्रो यहाँ हल्का चिया चाउमिन खानु आएको, दाजुसँग भेटेर चिया नखाएर सुख पाउँछ र।
दुईटा छ।
के हो यो कचौरी है? पकिनु है। सो अब चाहिँ मैले एकदम दामी दामी मेरो बेस्ट मान्छेहरू भेटेँ।
हेलो।
खोल्दै त जाउँ। के खोलिदिनु? उयो मार्क्स तँ त के हो, म पिपी किट लगाएर आउँदैछस् त। बजार आउँदा पनि पिपी किट। हाम्रो भाउजू हुनुहुन्छ। खै शरद दा?
बाइकमा आएको नि त, बाइकमा आएको कि यसो भइरहेछ।
कहाँ? ए हो, खै कहाँ छ शरद दा? ल हाम्रो भाउजू अब यस्तो व्यस्त छ, गइकन आउनु।
गएर आइहाल न तिमी।
ल हामी यता हुन्छौँ।
सो यस्तो छ बिच गल्लीको चाहिँ, अब जहिले पनि यस्तै हो यहाँ चाहिँ हो। कता जानु? आमामा, यो चाहिँ मेरो सानैदेखिको मजा लाग्थ्यो यो बट्टाहरू देख्दा।
हुन्छ।
चिप्स खान्छु म, यो बेस्ट हो मेरो। आमामा, यो चाहिँ मेरो बेस्ट हो। तर यो बेसी खानु हुँदैन अरे नि है, ओबेसिटी हुन्छ अरे हौ, मोटापन बढ्छ अरे हौ यो चिप्सले।
यो एउटा उमा हालिदिने।
thank you दाजु। सो यो ठाउँ चाहिँ हाम्रो एकदमै फेभरेट कर्नर हो। यहाँ भुजाहरू पाउँछ, चिप्सहरू पाउँछ हो, एकदम ताजा ताजा पाउँछ होइन, एकदमै फ्रेस पाउँछ हो। यो बाटाको यहाँ छेउमा छ साइडमा।
मलाई दाजुले किनिदिनु भयो चिप्स, thank you दादा। आमामा दामी दामी रहेछ त चप्पलहरू त। कसरी गोटा हौ? सो यो चाहिँ हाम्रो पान। सो हाम्रो दाजुसँग आएपछि चाहिँ मलाई चाहिँ के छ भने फाइदा चाहिँ के छ भने चिप्स खानु पाउँछु, पान खानु पाउँछु हो, चिया खाएको पनि टेन्सन लिनु पर्दैन, खाजा चिया खाएको हो, एकदम मजा छ मलाई। त्यसै आएको होइन म दाजु भेट्नु, तर हाम्रो त बेस्ट दाजु हो। अझै एकजना हाम्रो अर्को दा पनि हुनुहुन्छ बेस्ट दाहरू। आज मैले बेस्ट बेस्ट मान्छे भेट्दैछु, मजा लाग्यो। आमामा दामी भइरहेको छ आज चाहिँ हाम्रो दार्जिलिङको मौसम। आज होइन बर्खाभरि यस्तै हो, रेनी सिजनभरि, र मान्छेको कमी चाहिँ छैन हाम्रो दार्जिलिङ मार्केटमा। आमामा यो जग्गा पनि दामी लाग्छ मलाई। के भन्नु भाइ, sorry sorry sorry, I'm so sorry. आम्बो हाम्रो चोक बजार त्यस्तो भइदिइरहेको छ, इस्कुसको मुन्टा लाँदै रहेछ मजाको, दामी दामी रहेछ त फुल त।
देखेनस् यहाँ।
ए अम्बो, आज मैले एकदम बेस्ट बेस्ट मान्छेहरू भेट्दैछु हो, तर सबै बजार आउँदा पनि पिपी किट लगाएर आएको छ नि त्यसरी।
किन भिजेको?
हाम्रो यहाँ शरद दा हुनुहुन्छ, यता भाउजू, यता दा हुनुहुन्छ सचिन दा। हेर्नुहोस् है, रेनी सिजनले गर्दा चाहिँ हो यस्तो छ अवस्था है, खाप्नुपर्ने। ए होइन भाउजूले लगाइदिएको। भाउजू दाजुहरूको प्रस्थान हुन आँट्यो बिजनबारी। केमा भाउजू चाहिँ
भाउजू कतै बस्ने?
यसमा? ल दा हुन्छ, सेफ जर्नी। ल जाउँ हामी। ल
ल जाउँ न नि।
ल अब यिनीहरू छुट्यो हाम्रो सबजना हो। ल बाई, ल बाई। हामी कता जानु अरे त?
सामान
सामान हालिदिइहालौँ है। दाजुले मलाई बस्तीबाट एकदम फ्रेस फ्रेस अब सागसब्जी ल्याइदिनु भएको छ, त्यो रिसिभ गर्छु म। यहाँ दाजुले मलाई ल्याइदिनु भएको छ बस्तीबाट दामी दामी सागसब्जी, इस्कुस रहेछ हो। सो यो चाहिँ म ब्यागमा हालेर निस्किन्छु। हाम्रो पिदा आउनु न, अब बिर्सेको हेर न, के भएको यहाँनिर हेर्नु न। हाम्रो प्रकाश दा पनि हुनुभयो, सँगै जानुपर्छ त्यो भए। ल यहाँ चाहिँ हाम्रो दाको सानो रेस्टुरेन्ट छ, यहाँनिर खानापिना मिठो पाइन्छ, आउँदा हुन्छ है। यो ठाउँ चाहिँ एक्ज्याक्टली के भन्छ यो ठाउँलाई त?
यो दरोगा बजार।
दरोगा बजार। भेट्दै गरौँ है। हुन्छ भाइ, आउँदै गर्छु टाइम पाउँदा। सो अब हामी निस्केर जाँदैछौँ। सो हाम्रो घुमाइ चाहिँ यस्तो हुन्छ, फेरि हामी निस्किँदैछौँ। कहाँबाट जानु अरे हामी?
उँभो भएर यसो।
बुढाले फेरि कसरत गराउनु रहेछ।
यस्तो छ फेरि आमा, युनिक छ नि यस्तो।
त्यो कसर हौ।
गइदिउँ त्यसो भए, दाजुहरूसँग हिँड्नु पाएको बेलामा हिँडिरहेको बेला मौकामा त हो। लु मनोज दा,
छुट्टिङ छ। ल ल।
अब 21 तारिक गरौँ।
साह्रै यो कुसमुस हुन्छ मास्क लगाउँदा चाहिँ। दाजु तपाईँको त अलिक पत्ला रहेछ नि। सो आज चाहिँ एकदम दामी भयो, आज सन्डे हो। मैले मेरो बेस्ट बेस्ट मान्छेहरू भेटेँ। हुन्छ हाम्रो यहाँ पनि बेस्ट दा हुनुहुन्छ मेरो दाजु प्रकाश दा, मनोज दालाई हामीले छोडेर आयौँ। अब दुई भाइ एक चलन हिँडेर माथि चौरस्ता घुम्दै ल दाजु।
ओके।
सब चौरस्ता घुम्दै जाने दुई भाइ। अहिले हामी उकालो जाँदैछौँ। सो मजा आउँदैछ, दामी भयो, खुसी लाग्यो दा भेटेर आज धेरै सालमा।
मलाई पनि खुसी लाग्यो भाइ।
अब कुनै दिन भेट्नुपर्छ र कोही कोही बेला हाम्रो हुन्छ नि त जमघट दाजुभाइहरूको है त, एकदम हाम्रो पुरानो सम्बन्ध छ, अब त्यसलाई घरिघरि बुस्टअप दिनुको लागि चाहिँ यसरी भेटघाट गर्छौँ हामी। आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो काम धन्दा सम्हाल्नुपर्ने हुन्छ। हाम्रो प्रकाश दा टिचर हुनुहुन्छ, आरकेएसपीको गुरुबा हुनुहुन्छ हो। सो नेपाली सब्जेक्टको टिचर हुनुहुन्छ, एकदमै दामी हुनुहुन्छ हाम्रो दादा। सो अब दुई भाइ अलिकति घुमघाम गर्दै तेर्सो लाग्ने, अब चौरस्ताहरू पुग्छौँ। गाइस हेर्दै गर्नुहोस्, चौरस्ताहरू देखाउँछु।
पसिनै पसिना भयो त भाइ। गाडो
Darjeeling world's nicest place. यहाँ ठिकै हामी यहाँ अहिले प्रितम दालाई भेटेँ। के चल्दैछ त यहाँ?
यहाँ हाम्रो आर्यन भाइको लागि हामीले सिग्नेचर क्याम्पेन र भोट कसरी गरिने, त्यो एउटा भोट कसरी गर्छ त्यो पनि हामीले यहाँनिर बुझाउँदैछौँ।
ए हजुर हजुर, हाम्रो भोइस अफ नेपालमा जानुहुने भाइ है आर्यन तामाङको लागि चाहिँ यहाँ क्याम्पिङ चल्दै रहेछ।
भाइ आर्यन तामाङको लागि चाहिँ
सो यो क्याम्पिङमा चाहिँ सिग्नेचर क्याम्पिङ प्लस आउनुहोस् त, देखाउनुहोस् त।
हाम्रो आर्यन भाइ ग्लेनबर्न टी स्टेटबाट हुनुहुन्छ र नेपाल भोइस सिजन 3मा टप 10मा पुग्नु भएको छ है। हिजोसम्म हेरिरहनु भएको छ र त्यहाँ टप 10मा पुग्नु भएको छ र उहाँलाई चाहिँ अहिले भोटको धेरै धेरै दरकार भएकोले गर्दाखेरि चाहिँ हामीले यहाँ सिग्नेचर क्याम्पेन थ्रु भोटिङको लागि अपिल गरिरहेको छौँ है भाइलाई। र भाइलाई हामीले धेरै धेरै भोट गरौँ, सपोर्ट गरौँ भनेर।
हजुर हजुर,
र भोटिङको दुईवटा सिस्टम छ, एउटा रहेको छ एसएमएस र अर्को रहेको छ त्यहाँनिर देखिरहनु भएको छ प्रभु पे एप है।
ए हजुर हजुर
र एसएमएस चाहिँ हामी इन्डियन्सहरूले गर्नु सक्दैन, that is only for Nepal. र हामीले बाई प्रभु एप चाहिँ भोट गर्नु सक्छौँ।
हजुर
र प्रभु पे एप चाहिँ तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गरेर रेजिस्टर गरेर तपाईँले त्यहाँनिर गएर त्यसमा चाहिँ तपाईँले एउटा भोट चाहिँ फ्री दिएको छ र त्योभन्दा बेसी चाहिँ यदि भोट गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मास्टर कार्ड अथवा भिसाबाट चाहिँ त्यो वालेटमा पैसा एड गरेर भोट गर्नु सक्नुहुनेछ।
हजुर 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 हजुर,
र जसलाई त्यसमा समस्या हुन्छ भने चाहिँ हजुरहरूले फर्दर यहीँनिर आएर इन्क्वायरी गर्नु भने हामीलाई फन्ड दिनुभयो भने हामी पनि त्यो आर्यन मार्फत पुऱ्याइदिनेछौँ। Thank you very much.
एकदमै हुन्छ हुन्छ हुन्छ, म पनि सिग्नेचर गर्छु है।
एउटा गराउँछु।
सो
Thank you so much.
हुन्छ हुन्छ, thank you. So यो अहिले चल्दै गरेको सिग्नेचर क्याम्पमा चाहिँ प्रभु पे एपबाट चाहिँ हामीले चाहिँ हामी इन्डियनहरूले चाहिँ प्रभु पे एपबाट चाहिँ हामीले भोट गर्नु सक्ने त्यहाँनिर एउटा प्रोसेस बुझाइदिनु भएको छ। गाइस राम्रोसँगले गएर हेरेर भोट गरिदिनुहोस् होइन। हाम्रो दार्जिलिङको भाइ हो आर्यन भाइ। सो अहिले चाहिँ हामी चौरस्ता आइपुगेको छौँ। चौरस्तामा टुरिस्टहरूको अलिअलि यताउता छ हिँडडुल। कताबाट जानु? सो यो हाम्रो प्यारो चौरस्ता। सो गाइस त्यो अघिको क्याम्पिङ चाहिँ हाम्रो आर्यन तामाङ भाइको लागि हो। भोइस अफ नेपालमा अहिले कन्टेस्टेन्ट छ, टप 10मा पुगेको छ भाइ। सो सपोर्ट गरिदिनुहोस् होइन। प्रभु पे एपबाट हामी इन्डियनहरूले चाहिँ भोट गर्नु सक्छौँ अरे। सो गएर त्यो प्रोसेस अघि भनेको जस्तो प्रोसेसमा गएर तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। सो अहिले हामी दाजुभाइ जाँदैछौँ, हामी मल रोडपट्टि छिर्दैछौँ। त्यति मान्छे छैन है दाजु अहिले एकदम।
एकदम छैन।
सो अब यस्तो छ न, अब यो खचाखच हुन्छ नि झट्को, अब पानी झरी पनि छ। मौसम देखिहाल्नु भयो दार्जिलिङको यस्तो छ अहिले। परै पानी अघिसम्म पानी पर्छ, घरि छाता खोलिदियो घरि छाता बन्द गर्यो है दाजु। सो फाटकफुटुक टुरिस्टहरू आउँदैछ अहिले घडी। अब हाम्रो टुरिस्ट डेस्टिनेसनै हो दार्जिलिङ। दार्जिलिङमा अब टुरिस्ट नआई हुँदैन, के गर्नु, आउनै पर्छ। सो कतिवटाको जीविकोपार्जन हाम्रो त्यसरी छ नि त दार्जिलिङमा म्याक्सिमम् मान्छेहरूको चाहिँ, होइन दाजु? सो यस्तो छ अहिलेको वातावरण हाम्रो दार्जिलिङको मौसम। यो जग्गा चाहिँ एकदम दामी छ, पिसफुल छ, मजा आउँछ। मल रोड हो यो दार्जिलिङको एकदम फेमस जग्गा। सो हाम्रो चाहिँ यो चाहिँ बेस्ट जग्गा हो यहाँ आएर हामी अलिकति टाइम बिताउने गर्छौँ। एक्सर्साइजहरू गर्नु पनि आउँथेँ म बिहान बिहान, अहिले आएको छुइनँ पानी झरीले। सबै यहाँ एकछिन बसेर हामी चिया सिया खाने। सो यस्तो छ यहाँ। कता यहाँ बस्नु। सो अहिले रेनी सिजनमा हाम्रो दार्जिलिङको मेल रोड यस्तो देखिन्छ गाइस। चिया मगाङ है दाजु, ल मेरो तर्फबाट। सो गाइस हामीले चिया खायौँ, अब यहाँबाट दाजु पनि छुट्टिनुहुन्छ, म पनि जान्छु घर। सो यति हो गाइस, हेर्नुभयो दार्जिलिङको सानो भए पनि भिजुअल टु मार्केटहरू हेर्नुभयो होइन, मेरो साथीभाइहरू दाजुहरूसँग भेटेकोहरू। सो आज यति हो। So this much for today. I hope you enjoyed my vlog. Please do subscribe and don't forget to do share, like. You can share with your friends and family. Okay guys, आजलाई यति हो। यस्तो छ दिन, रमाइलो भइरहेको छ, मजा आइरहेको छ। Okay, take care, stay safe, stay tuned, bye bye.
के त?
Ready.
के त?